सहयोग जति जुटेको छ यो मेरो लागि होइन है, यो चाहिँ हाम्रा राष्ट्र सेवक प्रहरीहरूको प्रहरी बिट बनोस् भन्नका लागि हो।
जेनजी आन्दोलनले धेरै नै क्षति पुर्याएका प्रहरी कार्यालयहरूमा अब हामी केही सहयोग लिएर पुग्दैछौँ। पहिलो चरणको सहयोगमा हामी केही सञ्चारकर्मी साथीहरू मिलेर आफ्नै खल्तीबाट सहयोग गरेका छौँ।
हामी बनाऊ हाम्रो नेपाल भन्ने मूल नारा बोकेर यति बेला हामी भत्किएका प्रहरी बिटहरूमा पुगिरहेका छौँ।
अब यो सहयोगको कार्यमा तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ।
हामीले देखाउनका लागि कसैका लागि भन्दा पनि यो चाहिँ एउटा प्रेरणा होस् सबैका लागि भन्नका लागि पनि हो, यो सन्देश होस्, अरूले पनि यो किसिमको गर्न सक्नुहोस् भनेर।
यो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी माझ पुर्याइदिनु होला। आज तपाईँको सहयोगले जलेको हाम्रो देश फेरि पनि बनाउनु छ। मैले तपाईँले मात्र होइन, हामी सबै मिलेर हाम्रो देश बनाऊ।
सञ्चार सेट, सञ्चारको ब्याट्री छैन, यहीँ छ, युनिफर्म टोटल जल्यो।
अहिले तपाईँले युनिफर्म पनि लाउनु भएको छैन, युनिफर्म पनि जल्यो।
धेरै 30-40 जना जति पुलिसको सबै बेड एकजोर कपडा पनि निकाल्न नसकेर सबै गरेका छन्। आफ्नो साथी बचेको साथीहरूले सेयर गरेर अब भुइँमा नै सुतिरहेको थिए। अब यसले चाहिँ धेरै राहत पुगेको छ हामीलाई।
भुइँमा सुतिरहनु भएको थियो तपाईँहरू एक दुई दिन।
जहिले स्टुडियोमा बसिन्थ्यो तपाईँ चाहिँ फिल्डमा खटेर यस्तो काम गरेको देखिन्थ्यो, आज तपाईँसँग चाहिँ समाहित भएर काम गर्न पाइयो, एकदम खुसी लागेको छ एकदमै।
एकदम धेरै धेरै धन्यवाद। हामी यति बेला आएका छौँ काठमाडौँको सुकेधारा स्थित यो ट्राफिक प्रहरी बिटमा, जुन जेनजी आन्दोलनको बहानामा केही अराजक तत्त्वहरूले आएर पूर्ण रूपमा जलाएर नष्ट पारिदिएका छन्। अहिले यहीँ राखौँ है एकैछिनलाई, एकछिनलाई। ऊ त्यो प्लाइबेट बिछाउनु त, प्लाइबेट जाला है, फेरि ख्याल गरेर प्लाइबेट जाला है, प्लाइबेट जाला। ओहो यो त ठुलो छ त यार,
यो त गरम हुन्छ, एउटा कति केजीको?
कत्रो। यहाँ अर्को प्लाइबेट राख्नु त, अर्को प्लाइबेट राख्नु त, राख्ने ठाउँै छैन जस्तो त्यस्तो यत्रो छ यार। थुत्रै गरेर लिएर आउँ त, अब फुकाएर लिएर आउनुपर्छ, फुकाएर।
ल उताको बाहिर उसा प्लाइवुडमा राखेको छ,
अब
तलबाट तान्नु न।
कालै कालो लाग्ने भयो क्या यार सबभन्दा यार। मैले चाहिँ सोफा हबलाई चाहिँ फोन गरेँ, यो ट्राफिक प्रहरी बिटमा सुत्ने बेड चाहिँ छैन, सबै जलेर नष्ट भएको छ, तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ कि भनेर भन्दा धरेल सरले हुन्छ, हामी हाम्रो सोफा हब काठमाडौँबाट तत्कालै सामान पठाउँछौँ, कति सामान पठाऊ भन्नुभयो। अनि मैले 4वटा बेड पठाइदिनु भने 4वटा सुत्नको लागि बेड पठाइदिनु भएको छ। सोफा हब काठमाडौँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ सोफा हब काठमाडौँको प्रतिनिधि हुनुहुन्छ। ल म यहाँ बोल्दा बोल्दै चाहिँ यहाँकै स्थानीय हुनुहुन्छ होला एकजना युवा, उहाँले चाहिँ म पनि केही सहयोग गर्छु नि भनेर भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल के कति सहयोग ल्याएर आउनु भएको छ?
म 2100 रुपियाँ लिएर आएको छु। भर्खर अहिले मिलन चोकमा पनि प्रहरी चौकीमा 2100 त्यहाँ पनि हस्तान्तरण।
ओके, ए त्यहाँ पनि दिएर आउनुभयो।
हजुर हजुर, यहाँ पनि मनमा।
ल 21 यो प्रहरी बेडका लागि भनेर 2100 रुपियाँ सहयोग लिएर आउनुभएको छ। युवालाई म धेरै धेरै धन्यवाद। ल यहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु मैले भिडियो बनाउँदा बनाउँदै यहाँ सहयोग जुटिरहेको छ। यो सहयोग जति जुटेको छ यो मेरो लागि होइन है, यो चाहिँ हाम्रा राष्ट्र सेवक प्रहरीहरूको प्रहरी बिट बनोस् भन्नका लागि हो। र यो सहयोग रकम पनि म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु। उहाँ चाहिँ यस ट्राफिक प्रहरी बिटको वरिष्ठ सैसाब हुनुहुन्छ अनुप राउत सर। अनुप सर, यो पैसा तपाईँले राखिदिनु होला। र हाम्रो टिमको पनि म केही प्रतिक्रिया लिन चाहन्छु। हाम्रो राजीव सर हुनुहुन्छ। हाम्रो यो टिम हामीले आजै सञ्चालन गरेको अभियान हामी बनाऊ हाम्रो नेपाल भन्ने अभियानका मुख्य संयोजक हुनुहुन्छ राजीव खत्री सर। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। कस्तो लागेको छ आज हामी आफैले स्वयं पैसा सङ्कलन गरेर आफैले उठायौँ र आफै सहयोग लिएर यहाँ दियौँ?
एकदम एकदम पक्कै पनि हामी अनामनगरमा एकैछिन मात्रै बस्यो, आधा घन्टाको योजना थियो, आधा घन्टामा ल प्रहरी चौकीबाट यसरी सुरु गरौँ, त्यो पनि सुकेधाराबाट भन्यौँ।
हजुर
अब यो सुकेधारा, यसपछि दरबार मार्ग लगायतका ठाउँहरूमा हामी यो सामानहरू वितरण गर्ने अवस्था हाम्रो बनेको छ। यो वास्तवमा हामीले देखाउनका लागि कसैका लागि भन्दा पनि यो चाहिँ एउटा प्रेरणा होस् सबैका लागि भन्नका लागि पनि हो, यो सन्देश होस्, अरूले पनि यो किसिमको गर्न सक्नुहोस् भनेर। यो अहिले फेरि कतिले भन्नु होला यो देखाएर के गरेको भन्ने कुरा पनि आउला, एक्ज्याक्टली हुन्छ र भन्ने पनि हुन्छ।
देखाएर पनि समाजसेवा हुन्छ र भन्ने पनि छन् होला। हामी फेरि त्यस्तो वरिष्ठ समाजसेवी पनि होइन, कोही पनि होइन।
हामीभन्दा ठुला धेरै हुनुहुन्छ।
हामीले सकेको गरिरहेका छौँ। हामी जम्मा आधा घन्टाको यो हाम्रो योजनामै हामीले गरौँ, केही त गर्नुपर्छ, तपाईँ हामीले नगरेर कसले गर्छ र भनेर भन्यौँ। र आज हामीले यसरी भिडियो गर्नुको मतलब पनि छ। के मतलब छ भने आज हामीले यहाँ सहयोग गरेका छौँ, यहाँ मात्र होइन अन्य ठाउँ पनि सहयोग गर्न सक्छौँ। यहाँ सहयोग त हामीले आफ्नो खल्तीबाट गरेका छौँ, अन्य ठाउँमा यदि सहयोग गर्ने सहयोगी दाताहरू जसले मन गर्नुभएको छ, इच्छा राख्नुभएको छ भने उहाँहरू स्वयं आएर सहयोग गर्न सकुन् भनेर पनि हामीले यो भिडियो बनाइरहेका छौँ, होइन सर?
पक्कै पनि राज्यले गर्ने आफ्नो तवरले छँदैछ, राज्यले गर्छ, तर त्यो प्रोसेसमा हुँदा केही टाइम लाग्न सक्छ। तर अहिलेको लागि आवश्यकता छ, अहिलेको लागि हाम्रो तर्फबाट फुलफिल गरौँ। बाँकी चिज आधारभूत कुरा चाहिँ कम्तीमा अहिले जस्तो स्थानीयले उहाँहरूलाई खाना पकाउने भाँडाकुँडा दिइरहेको छन् भनेदेखि हामीले आज कपडा ल्यायौँ, अरूले पनि त्यसरी नै गरिरहनु भएको छ। हामीले बाटोमा हिँड्दा देखाएका छौँ, कलरिङ गर्दै गरेको स्थानीयहरूले होइन, रेलिङ बनाउँदै गरेको देखेका छौँ। सबैले गऱ्यौँ भनेदेखि हामी चाँडै उठाउन सक्छौँ। फेरि यो जुन अवस्था भयो, जुन दुर्घटना भयो, त्यो दुर्घटना जान अन्जान सबै कुरामा भएका छन्। आवश्यकता पनि थियो होला, कतिपय कुरा कतिपय ठाउँमा अत्यावश्यक बल पनि प्रयोग भयो होला। यी सबै कुरालाई मध्यनजर गरेर अब उठाउने जिम्मेवारी चाहिँ फेरि हाम्रो छ।
हिजो के भयो अब भुलिदिनुहोस् ती कुराहरू, आज के गर्ने भोलि के गर्ने भन्ने कुराहरू हामीले सोच्नुपर्छ। हामी केही सञ्चारकर्मी मित्रहरू, राजीव सर, म, त्यसै गरी कमल सर अनि किशोर सरहरू लगायतका हामी सम्पूर्ण जति पनि यहाँ उपस्थित छौँ सञ्चारकर्मी मित्रहरू, हामी बिच आधा घन्टामै यो सरसल्लाह भयो कि हामी के गर्न सक्छौँ आफ्नो तर्फबाट, र हामी यसरी एउटा सहयोगको अभियानमा अगाडि बढेका छौँ। हामी बनाऊ हाम्रो नेपाल भन्दै वरिष्ठ सही साहब हुनुहुन्छ अनुप सर। अनुप सर, यहाँको अवस्था कस्तो छ अहिले, अवस्थाको बारेमा बताइदिनु न।
कम्प्युटर उपकरण लगायतका कागजपत्रहरू चाहिँ सुरक्षित ठाउँमा लाने भनेर हामीले तालुका कार्यालयमा लगेका थियौँ। सम्भवतः त्यहाँ पनि गएर बचेन अवस्थाहरू।
ए, त्यता पनि जल्यो फेरि,
बचेको अवस्था भनेको एक सरो लुगा लाएर निस्केका थियौँ हामीले। अनि त्यसपछि यो सञ्चार सेट हामीलाई अत्यावश्यक चाहिने सञ्चार सेट, सञ्चारको ब्याट्री छैन, यहीँ छ युनिफर्म टोटल जल्यो।
त्यही बच्यो। अहिले तपाईँले युनिफर्म पनि लाउनु भएको छैन, युनिफर्म पनि जल्यो।
युनिफर्म यो सुकेधारा ट्राफिक कार्यालयमा रहेको भनेको हाम्रो 6 जना प्रहरी कर्मचारीले चाहिँ कोठेबाट आएर ड्युटी गर्ने आउने जाने भएको कारणले गर्दाखेरि उहाँहरूको युनिफर्म चाहिँ सुरक्षित रहेको अवस्था छ। र त्यही 6 जनाको ड्युटीले यहाँ हामीलाई निर्देशन आए बमोजिमको चोक नछोड्ने, अझै पनि हामी छौँ है, ट्राफिक व्यवस्थापनमा छौँ भन्ने हिसाबको हाम्रो चाहिँ तालुका कार्यालयको कार्यालय प्रमुखदेखिको निर्देशन आएको हिसाबले त्यहीको भोलिपल्टदेखि हामीले चोकमा चाहिँ 2 जनाको दलले ड्युटी खटाइरहेको अवस्थाहरू छ। र यसरी अब तत्कालै भवनमा बस्न नसक्ने अवस्था भएपछि अब विकल्पको रूपमा चाहिँ कता सेल्टर लिन सकिन्छ भन्ने कुरामा त्यसको भोलिपल्टदेखि हामी सुकेधारा एरियातिर लाग्यौँ। हाम्रो ट्राफिकको चाहिँ रोडमै व्यवस्थापन गर्ने भएको कारणले गर्दाखेरि सम्भवतः ठाउँ रोडकै छेउछाउमा भएकोदेखि हामीलाई उपयुक्त हुने त्यो ठाउँ खोज्दै खोज्दै जाने क्रममा अब एकजना दुईजना तिनजनाको अवस्था होइन, हामी 25 जनाको जनशक्ति बस्ने ठाउँलाई एकै दिनमा तत्काल पाउने अवस्थाहरू रहेन। अनि त्यसपछि स्थानीयहरूको सपोर्टमा चाहिँ यहीँलाई गर्ने विस्तार गरौँ, हामी हातमा हातमा मालो गर्छौँ भन्ने कुराहरू गर्नुभयो। तत्कालै केही स्थानीयले चाहिँ हामीलाई खानाको लागि भाँडादेखि लिएर रासन सातजना समेत लिएर आएर यहाँनिर राख्नुभयो।
ए,
कोहीले यो रङरोगन गरिदिनुतिर लाग्छु भन्नुभयो। सरसफाइ त हाम्रो भोलिपल्टदेखि भइसकेको थियो, स्थानीयहरू पुरै सरसफाइ, धुलो मैलो यो खरानीहरू सफाइ
अहिले स्थानीयहरूले केही भाँडाकुँडाहरू दिनुभएको छ, त्यहीमा पकाएर तपाईँहरूले खानु भएको छ, अनि त्यो बाहेक अरू सामानहरू केही पनि भित्र छैन।
त्यहीँ खाने, बिहानको खाना त्यहीँ खायौँ। त्यही त्यसपछि हजुरहरूको टिम आउनुभयो।
ल अहिले चाहिँ हजुर
त्यसपछि हजुरहरूको टिम आएपछि के छ भनेपछि घाँस त खायौँ, राति बास बस्ने। अहिले के थियो भने हामी दिउँसोभरि ड्युटी गर्ने, राति कार्यालय छोडेर जाने अवस्था थियो हिजोसम्मको। अब आज चाहिँ हामीलाई बास बस्नलाई सामान यो त अलिकति ढोकाको यताउता ग्रिलका कामहरू भइरहेछन्। त्यो भएपछि अब हामीलाई सुत्नको बेडिङका काम थियो। अनि हजुरहरूले यहाँ आउनुभयो, के समस्या भन्नुभयो, अनि आवश्यक यो भन्नुभयो। तत्कालको लागि यस कार्यालयमै बसेर ड्युटी गर्ने 15 जनाको जनशक्तिलाई चाहिँ बेडिङ र ओढ्ने सिरक डसनाको आवश्यक पऱ्यो भनेपछि तपाईँले अब दिउँसोको सायद 12-1 बजी आउनुभएको थियो। तत्कालै हामी बेहोर्छौँ।
कति तपाईँहरूको समस्या हामीले यहाँबाट बुझेर गएको कति मिनट अथवा कति घन्टामा हामीले समस्या पुरा गरिदिउँ, समाधान गरिदिउँ?
सम्भवतः 2 देखि 3 घन्टाभित्र तपाईँहरूको चाहिँ सामानसहित आयो यहाँ। अहिले सामान हामीले बुझेको अवस्था पनि छ र सम्भवतः यहाँ ब्यारे
के के सामानहरू बुझ्नु भएको छ अलिकति जानकारी गरिदिनु न।
चारवटा लो बेड आएको छ।
हजुर,
अनि त्यसपछि 15 जनालाई सिरक डसना 17
होइन 17 जनालाई,
दुईजना प्लस
अनि 2 जना प्लस गरेर ए
प्लस 2 जना गरेका छौँ हामीले, किनभने चाहिँ तपाईँले 15 जना भने जस्तो लाग्थ्यो तर थपघट हुन्छ नि त, त्यो भएर 17 पुऱ्याइदेऊ न त भनेर 17 जनालाई।
हजुर 17 जनालाई बेडिङ र ओढ्ने ब्ल्याङ्केटसहितको सामान आएको अवस्थाहरू छ।
हजुर,
र अस्तिको दिनमा जुन 24 गतेको त्रासदीपूर्ण घटनाको अवस्थामा यतिको मास मेरो कार्यालय छेउमा आउँदाखेरि मन आत्तिएर हिँड्नुपर्ने अवस्था थियो। मलाई यतिको मासहरू सहयोगी हातहरू अगाडि आउँदाखेरि अहिले आज मैले एकदम गौरवान्वित महसुस गरेको छु, खुसी महसुस गरेको छु।
आज खुसी हुनुहुन्छ होइन?
यति सहयोगी हातहरू अगाडि आएको देखेर दुईजना मास अगाडि आउँदाखेरि डरमग्न अवस्थामा आज यत्रो मासहरू अगाडिसँग बोल्दाखेरि मैले आफू आफूलाई गौरव गरेको छु। धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद यस्ता सहयोगी हातहरूलाई भन्न चाहन्छु यस कार्यालय प्रमुखको हैसियतले।
र हामीले आफूले सकेको केही सामान बुझाइसकेका छौँ भर्खरै ल्याएर। विक्रम सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीले केही सहयोग गर्दैछौँ है भन्ने म्यासेज पाउनु भएछ। सामान हामीले किन्दै थियौँ, उहाँ तत्कालै गएर म मेरो तर्फबाट पनि केही सहयोग गर्छु भनेर तत्कालै उहाँले 15,000 रुपियाँ दिनुभएको थियो। एकदमै खुसी छु, आभारी छु म तपाईँलाई।
एकदम धन्यवाद। एउटा भनाइ छ, एउटा बोरामा चाहिँ एउटा आलु कुहियो भने बोराको सबै सम्पूर्ण आलु कुहिन्छ, एउटा आलुले सबै चाहिँ बोराको आलु खराब गर्छ भने जस्तै एउटा गलत व्यक्तिको नेतृत्वमा देश पुग्दै गरेको अवस्थामा यो अवस्था सिर्जना भयो।
हजुर
कसैले चाहेर भएको होइन, यो सुरक्षा हाम्रो लागि हो नि त, जनताको लागि हो नि त, ट्राफिक व्यवस्थापन जनताको लागि हो नि त।
हजुर
अहिले तत्काल गाडी ठोकियो मानौँ, एउटा काहीँ एक्सिडेन्ट भयो भने उद्धार गर्न सक्ने क्षमता त अहिले जनताले त गर्दैन नि त, सबैले हेर्ने मात्र छ नि त। तर यतिखेर हामीलाई ट्राफिक भइदिनु भयो भने चाहिँ नेपाल प्रहरी भइदिनु भयो भने हरेक कुरामा हामीलाई सहज हुन्छ। हाम्रो नेपाल हामी आफैले बनाउनुपर्छ भन्ने एउटा मूल मन्त्रको साथ सबैजनालाई हामीले सहयोग गर्नुपर्छ। जब यो जुन घटना हुने बित्तिकै हामीले मानव सेवा फाउन्डेसनबाट पनि हामीले ठैबमा हामीसँग लगभग लगभग जति त्यहाँ सिरक डसाहरू थियो, हामीले पहिले नै तुरुन्त उहाँहरूलाई सहज होस् बस्नको लागि भनेर हामीले सहयोग गरिसकेको अवस्था पनि छ।
हजुर
र यसरी जोडिन हजुरसँग जोडिन पाउँदा धेरै धेरै खुसी छु।
हस् हस्, धन्यवाद धन्यवाद तपाईँको यो सहयोगका लागि। अनि सोफा हब काठमाडौँका प्रतिनिधि हुनुहुन्छ रबिन सर। रबिन सर, धेरै धेरै धन्यवाद तपाईँहरूको टिमलाई। मैले एक कल फोन गर्न बित्तिकै नाइ भन्नु भएन, मलाई विश्वास थियो सोफा हब काठमाडौँले धेरै ठाउँमा सहयोग गर्दै हिँडेको छ, यस्तो विपदको बेला सहयोग गर्छ है भन्ने मलाई थियो र आज साँच्चीकै त्यो देखाइदिनु भयो। फोन गरेको आधा घन्टामै तपाईँहरूले सामान यहाँ ल्याएर पुर्याइदिनु भयो।
सोफा हब काठमाडौँले चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूसँगै संयोजन गरेर चाहिँ सहयोगको कार्यक्रमहरू गर्दै आइरहेको थियो होइन। तपाईँहरूले भने ठाउँमा हामीले अहिलेसम्म कहिले पनि नाइ भनेको छैन।
हजुर,
अहिले पनि यो विषम परिस्थितिलाई मध्यनजर गर्दै प्रहरी भनेको आफ्नै दाजुभाइ हो भनिसकेको कारणले तपाईँहरूले प्रहरीको चौकीमा चाहिँ यस्तो यस्तो भएर सहयोग गर्नुपर्छ भनिसकेपछि हाम्रो पनि जिम्मेवारी हो। हाम्रो समाजमा बसेपछि 2 दिन प्रहरी नहुँदा कति असुरक्षित हुँदो रहेछ भन्ने त्यो हामीलाई पनि महसुस भयो।
तिमी आऊ त बाबु राजा, तिमीहरू म
त्यही कुरालाई महसुस गरेर मध्यनजर गर्दै चाहिँ हामीले सहयोग गर्नुपर्छ है, हामीले सक्ने ठाउँमा सहयोग गर्नुपर्छ।
यहाँ बस, म यहाँ।
सोफा हब काठमाडौँ चाहिँ योभन्दा अगाडि पनि सहयोग गर्दै आएको थियो। हामीलाई अब दाजुभाइहरूलाई, प्रहरी दाजुभाइहरूलाई चाहिँ हामीले नै अब समाजमा ल्याएर स्थापित गराउनुपर्छ, हाम्रो सुरक्षाको प्रतिभूति गराउने उहाँहरू नै हो भनेर चाहिँ सहयोग गऱ्यौँ। तपाईँहरूले जुन यो महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ सर।
हस् हस्, तपाईँहरूलाई पनि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकदमै लोकप्रिय सञ्चारकर्मी कमल सरगम पनि हुनुहुन्छ, मेरो आत्मीय मित्र। हामी यति थियौँ है। किशोर सर कहाँ जानु हो?
तल।
किशोर भिडियो खिच्दै हुनुहुन्छ किशोर सरले। किशोर सर पनि हुनुहुन्छ, आउनु सर, यता यस्तो हल्का देखिएन। किशोर सर अनि कमल सर, म राजीव सर भेट्यौँ होइन। भेटिसकेपछि अनि सबैभन्दा धेरै दर्दनाक अवस्था त हाम्रा राष्ट्र सेवक कर्मचारीहरूले पाएका छन् दुःख भन्ने लागिसक्यो। अनि त्यसपछि कहाँबाट सुरु गर्ने भनेपछि हामी यहाँ आयौँ यो सुकेधारामा। सुकेधाराको अवस्था देख्दा एकदमै गम्भीर लाग्यो। अनि हामी केही सहयोग गर्नुपर्छ है भनेर तत्कालै गएर पसलमा गएर सामान लिएर आयौँ होइन। सबैजनाले आफ्नो खल्तीबाट यसमा सहयोग गरेका छौँ। कमल सर, के भन्न चाहनुहुन्छ आज यति राम्रो सहयोगको एउटा कार्य गर्न पाइयो नि?
अब सबैभन्दा पहिले त यो भिजन सुरु गर्ने भोजराज सर नै हुनुहुन्थ्यो। हामी गर्ने र फेरि गाली खाइन्छ कि भन्ने पनि डर थियो, किनभने प्रहरीमाथि नै एट्याक गरेका थिए जेनजी टिमले। होइन, भोजराज सरले के भन्नुभयो भने त्यो बेलाको आक्रोश थियो होइन, उहाँहरूको आक्रोश मरिसक्यो, यो त खास त हामीलाई चाहिन्छ भनेर उहाँहरू जेनजी टिमलाई पनि थाहा भइसक्यो, प्रहरी नभए त हुँदो रहेछ भनेर भन्नुभयो।
हजुर हजुर, फेरि जेनजी टिमको फेरि न्यु पारेर आक्रमण गर्ने त अरू पनि हो नि, अरू हो नि,
त्यसमा पनि होइन धेरै छन्। त्यो त डर चाहिँ के छ नि, यहाँ पुलिसदेखि रिस उठेहरूले धेरै यो चाहिँ ध्वस्त गरेका छन् खास जेनजीले भन्दा पनि।
गरे हो।
त्यो भावनाले चाहिँ होइन हामी जाने भनेर भोजराज सरले भनिसकेपछि अझ राजीव सरले म पनि ल म छु है भन्नुभयो। त्यसपछि त मजा आयो। हामीले ल हामी आफ्नो तर्फबाट अहिले जति छ पैसा दसैँ मनाउनु त बरु हामी पछि जसरी नै म्यानेज गरौँ न, अहिले चाहिँ आफ्नो आफ्नो गोजीबाट सुरु गरौँ न भन्यौँ। मैले मेरो तर्फबाट, भोजराज सरले भोजराज तर्फबाट हामी सबैले सुरुमा 50-50 हजार रुपियाँ रेडी गऱ्यौँ।
हजुर,
तर यति धेरै साथीहरूले हामीले फोन गरिसक्नु भएको छ कि म छु भन्नुभएको छ। त्यही भएर अब यो काठमाडौँको सबै पुलिस चौकीहरू जतिवटा ध्वस्त छ त्यसमा चाहिँ हामी होइन
हामी जति सक्छौँ सकेसम्म जति सक्छौँ ती प्रहरी चौकीहरूमा, ट्राफिक बिटहरूमा जाने चाहिँ हाम्रो प्रयास रहन्छ होइन।
हो, हामी त्यहाँसम्म चाहिँ पुग्ने प्रयत्न सबै ठाउँमा गर्नेछौँ। त्यही भन्छ। Thank you so much.
खुसी हुनुहुन्छ नि जेस राजीव सर, कस्तो
खुसी छौँ नि।
एकदम एकदम एकदम।
लागिरहेको छ यो सामाजिक कर्म गर्न पाउँदा साँच्चीकै?
जहिले जहिले स्टुडियोमा बसिन्थ्यो तपाईँ चाहिँ फिल्डमा खटेर यस्तो काम गरेको देखिन्थ्यो, आज तपाईँसँग चाहिँ समाहित भएर काम गर्न पाइयो, एकदम खुसी लागेको छ एकदमै।
एकदम धेरै धेरै धन्यवाद है। एकदमै समाजमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, निकै नै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ आदरणीय अग्रज मेरो राजीव खत्री सर। आज यो सामाजिक कर्ममा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। आज हामीले के के सामानहरू ल्यायौँ त थोरै तपाईँहरूमा आज देखाउँछु है त। हामीले ल्याएको सामान यहाँ छ 2 बोरा सामानहरू अनि अझै भित्र पनि छ हैन, प्लाइवुडहरू, अनि यता पनि छ हो, यता पनि पलङका सामानहरू, फर्निचरका सामानहरू यता छ। यो इच्छा शक्ति हुनुपर्ने रहेछ, जे पनि गर्न सकिन्छ, गर्ने आँट चाहिँ हुनुपर्छ। ल अब यहाँ चाहिँ हामीले ल्याएर आएका छौँ
17 सेट डसना छ यहाँ,
17 सेट डसेना छ। अनि हजुर, अनि हाम्रो त्यो उतातिर बाहिरको बोरामा चाहिँ के के छ?
सिरक डसना सबै कुराहरू छ। सिराने छ, तन्ना छ, अनि सिरक छ, अनि त्यसमा यो डसना 17 सेट, सबै 17 सेट छ हाम्रो टोटल।
तन्ना छ, सिरक छ, डसेना छ। एकदमै राम्रो राम्रो सामानहरू ल्याएका छौँ होइन। यो सहयोगको सामान फेरि एकदमै कमजोर कमसल हुन्छ भन्नेतिर नजानु होला। हामीले चाहिँ एकदमै छानेर राम्रो सामान ल्याएर आएका छौँ।
राम्रो सामान छानेर लिएर आएको छौँ।
हेर्नु न, अहिले यो ट्राफिक प्रहरी बिट पूर्ण रूपमा ध्वस्त छ। यहाँ हेर्नुहोस् त, कहाँ बस्ने कहाँ सुत्ने हेर्नुहोस्। अब मलाई त अझ मेरो आँटले त यो टिनको पाता पनि फेरिदियो भन्ने लागेको छ। सबै कुराका लागि पैसा हो सबभन्दा ठुलो कुरा, सकेको त गरेका छौँ। हेर्नुहोस् त, सुत्नका लागि यस्तो यो थियो फलामको, यो सबै बाङ्गिएर कचाकुचुक भएको छ होइन। अब कहाँ सुत्ने हेर्नुहोस्, सुत्ने ठाउँ पनि अहिले यति बेला छैन। यो अवस्थामा सुकेधारा स्थित यो ट्राफिक प्रहरी बिटको यो अवस्था छ।
भाँडाकुँडा पनि देखाउनु
र अब यहाँ यो पनि जलेर यता तपाईँले देख्नु भएको छ, प्रहरी साथीहरूले आफ्ना कामहरू गरिराख्नु भएको छ, कागजपत्रका कामहरू गरिराख्नु भएको छ। यो अवस्था, यो बिजोगको अवस्था छ ट्राफिक प्रहरी बिटको। यहाँ चाहिँ स्थानीयहरू चाहिँ सरसफाइका लागि जुट्नु भएको छ, धेरै स्थानीयहरू आउनु भएको छ, सबैजना सरसफाइका लागि जुट्नु भएको छ। एकैछिन अघि हामी सुकेधारामा थियौँ। सुकेधाराको ट्राफिक प्रहरी वृत्तमा त्यहाँ गएर केही सामानहरू सहयोग दिएर फेरि हामी यति बेला आइसकेका छौँ दरार मार्गमा रहेको प्रहरी वृत्तमा। र यहाँ पनि हामीले झन्डै कति 25 सेट सिरक डसना ओढ्ने ओछ्याउने गरेर 25 सेट सामान हामीले भर्खरै ल्याएर भित्र बुझाइसकेका छौँ।
25 सेट
र यो प्रहरी वृत्त पनि जेनजी आन्दोलनकै एक शिकार बन्यो। यो प्रहरी वृत्तमा पनि आगजनी गरेपछि अहिले यति बेला यो प्रहरी वृत्त पूर्ण रूपमा ध्वस्त छ। भित्र केही सामान छैन, प्रहरीले लगाउने युनिफर्मसम्म पनि यहाँ छैन, बाँकी केही छैन। सुत्ने कहाँ, खाने के, सबै सबै कुराको समस्या छ। र खानेकुरा त छेउछाउमा रहेका केही समाजसेवी व्यक्तिहरूले ल्याइदिइरहनु भएको छ, खाइराख्नु भएको छ, तर सुत्नको लागि भने धेरै नै समस्या छ भन्ने थाहा पाइसकेपछि यति बेला हाम्रो टिम सर पनि यता आइदिनु होला त। हामी बनाऊ हाम्रो नेपाल भनेर हामीले आजै एउटा अभियान सुरु गऱ्यौँ। हामी केही सञ्चारकर्मी साथीहरू मिलेर, जसको संयोजक गरिरहनु भएको छ राजीव खत्री सरले, र त्यसै गरी कमल सरगम सर हुनुहुन्छ, हाम्रो किशोर सर क्यामेरा खिचिरहनु भएको छ उहाँ हुनुहुन्छ, हाम्रो सम्पूर्ण साथीहरू हिमाल सम्पूर्ण सञ्चारकर्मी साथीहरू मिलेर चाहिँ हामीले यो अभियान सञ्चालन गरेका छौँ। र यो अभियानको यो दोस्रो पार्ट भनौँ, हामी यति बेला महानगरीय प्रहरी वृत्त दरबार मार्गमा आएका छौँ र यहाँ आएर केही सकेको सहयोग गरेका छौँ। थोरै राजीव सरले पनि यस विषयमा केही कुरा भन्नुहुन्छ तपाईँहरूमा।
पहिला सरसँग गरौँ।
सरसँग यति बेला मसँग हुनुहुन्छ, उहाँ स्वयं यति बेला घाइते पनि हुनुहुन्छ, महानगरीय प्रहरी वृत्त दरबार मार्गका प्रमुख हुनुहुन्छ डिएसपी राजकुमार श्रेष्ठ सर। सर हजुरलाई पहिला त शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु, तपाईँ घाइते पनि हुनुभएको रहेछ। आज हामीले केही सकेको, आफूले सकेको भनौँ न, यो हाम्रो व्यक्तिगत तर्फबाट र केही समाजसेवीहरूबाट जुटाएर केही सहयोग लिएर आएका छौँ, यसलाई कुन रूपमा हेर्नु भएको छ?
अब यो हाम्रो यहाँ धेरै 30-40 जना जति पुलिसको सबै बेड एकजोर कपडा पनि निकाल्न नसकेर सबै गरेका छन्। आफ्नो साथी अब बचेको साथीहरूले सेयर गरेर अब भुइँमा नै सुतिरहेको थिए।
हजुर,
अब यसले चाहिँ धेरै राहत पुगेको छ हामीलाई।
भुइँमा सुतिरहनु भएको थियो तपाईँहरू एक दुई दिन यता?
भुइँमा म्याट्रेसमा ओछ्याएर हामीले त्यसरी गरेर हामीले आफ्नो ड्युटी चाहिँ गरिरहेछौँ।
हजुर, ड्युटी गरिराख्नु भएको छ। खाना राम्रोसँग खान पाउनु भएको छैन, जसले जे दिएको छ त्यही खानु भएको छ, अनि सुत्न भुइँमा सुत्नु भएको छ, तर पनि ड्युटीमा प्रहरी साथीहरू खटिनु भएको छ है।
हामी आफ्नो एरियामा ड्युटी गरेर यसको शान्ति सुरक्षाको प्रत्याभूति जनतालाई दिइराखेका छौँ।
बहादुर प्रहरीहरू, प्रहरी जवानहरू आज यो जेनजी आन्दोलनमा घुसपेट भएका केही तत्त्वहरूद्वारा आक्रमणमा पर्नुभयो। आज डिएसपी साहबको पनि घाँटीमा सायद सम्भवतः धेरै चोट लागेको छ र यहाँ अहिले आफ्नो कर्तव्य पालना गरिराख्नुभएका सम्पूर्ण जवान साथीहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू अहिले भर्खरै केही साथीहरूले खाजा ल्याइदिएर आउनुभयो, उहाँहरूले भित्र बसेर खाजा खाइराख्नु भएको छ। कसैको बचेको युनिफर्म उहाँहरूले सेयर गरेर लगाइरहनु भएको छ र कोही भने युनिफर्म आउट अफ युनिफर्ममै पनि ड्युटी गरिराख्नु भएको छ। म सर्वप्रथम उहाँहरू सबैजनालाई यहाँबाट सल्युट गर्न चाहन्छु। सञ्चारकर्मी आदरणीय सर राजीव खत्री सर साथमा हुनुहुन्छ।
पक्कै
यो हाम्रो अभियान जुन हामी बनाऊ हाम्रो नेपाल, हामीले आजै सञ्चालन गरेको यो अभियानको संयोजकत्व पनि गर्नुभएको छ, सबैले गरेका छौँ है।
पक्कै पक्कै हामी सबैले गर्छौँ।
कस्तो लागिरहेको छ फेरि आज अहिले आज दुई ठाउँ सहयोग गऱ्यौँ?
पक्कै पक्कै पनि एकाएक हामी फेरि यहाँ दरबार मार्गको पनि गरिराखेको छौँ।
हजुर हजुर,
यो अघि पनि मैले भनिसकेँ, यो हामीले गरेर देखाउने भन्दा पनि अरूको लागि प्रेरित गर्नका लागि पनि हो र सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ। यसरी नै गरौँ, किनभने अब शान्ति सुरक्षा प्रत्याभूति एकदमै आवश्यकता छ। किनभने 2 दिन 3 दिन प्रहरी नहुँदाखेरि हामी कुन अवस्थामा थियौँ, हामीले कति असुरक्षित महसुस गरेका थियौँ, बल्ल बल्ल बिस्तारै हामी आफूलाई सुरक्षित महसुस गर्न थालेका छौँ, कारण उहाँहरूले नै हो। त्यस कारणले यति बेला उहाँहरूलाई हाम्रो सहयोगको आवश्यकता छ। जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सहयोग गरौँ, किनभने यो सहयोगले हामी सुरक्षित हुने हो र भोलिको दिनमा हाम्रो भावी सन्ततिलाई पनि यसरी नै हामी पाठ सिकाउन सक्छौँ, सुरक्षित अनुभूति गराउन सक्छौँ। यो हाम्रो लागि हो अहिले र सबैलाई आग्रह गरौँ र यसमा यो अभियानमा हामी सबैजना सरिक बनौँ, यही भन्छु म।
यो अभियान तपाईँ मेरो मात्र नभएर सबैको अभियान हो, सबै।
सबैको बनोस्, सबैको बनोस्, हामी मार्फत हुनुपर्छ भन्ने होइन, सबैले आफ्नो ठाउँबाट गरौँ के, सबैले आफ्नो ठाउँबाट गरौँ, तर यो अभियान चाहिँ हामी सञ्चालन गरौँ।
हजुर हो, एकदमै। हजुर, जस्तो हामीले आजै सञ्चालन गरेको अभियान हामी बनाऊ हाम्रो नेपाल भनेर होइन, यो
एकैछिनमा आधा घन्टामा गर्दाखेरि हामीले 2 ठाउँ गर्न सफल भयौँ भनेदेखि होइन, रोकिँदैन।
सफल भयो हो। यो अब रोकिन्छ कि रोकिँदैन?
यो त सुरुवात हो, हामी सबैले गऱ्यौँ।
रोकिँदैन।
अब किनभने यत्रो दर्शकहरूले हेर्नुहुन्छ भने उहाँहरूले पनि त आफ्नो ठाउँबाट गर्नुहुन्छ नि।
हो, एकदमै
अब कतिपयले सम्भवतः हामी मार्फत पनि प्रयास गर्नुहुन्छ होला।
हो।
यी सबै कुरामा हामी गर्छौँ, अब गर्नुपर्छ।
ओके। र हामी मार्फत सहयोग गर्ने सहयोगीदाताहरूलाई पनि म अपिल गर्न चाहन्छु, भिडियोको स्क्रिनमा हाम्रो नम्बर छ, तपाईँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो यही टिमबाट हामी बनाऊ हाम्रो नेपाल अभियानबाटै तपाईँहरूलाई कतै सहयोग गर्नु छ भने पनि सम्झनु होला पनि भन्न चाहन्छु। कमल सर हेर्नुहोस् त, आजै अभियान सुरु गरेको दुई ठाउँमा त हामीले सहयोग पुर्याइसक्यौँ।
हामी यो दोस्रो ठाउँमा हो र तेस्रो ठाउँ पनि तयारी हुँदैछ। तेस्रो ठाउँ पनि ट्राफिक प्रहरी कार्यालय भक्तपुर छ।
हजुर,
त्यहाँ लगभग अब कपडाहरू चाहिँ अलिकति सुरक्षित भएको, तर खाना पकाउने सामानहरू केही पनि नभइसकेपछि त्यहाँ पनि हामीले तयारी गर्दैछौँ। र यहाँ चाहिँ राजकुमार सरसँग हामीले सम्पर्क गऱ्यौँ। राजकुमार सरले यहाँको अवस्था भन्नुभयो, यहाँ हामीलाई निकै गाह्रो छ अहिले, सबभन्दा बढी चाहिँ सुत्ने ओछ्यानै छैन, हामी भुइँमा सुतिरहेछौँ भनेपछि हामीलाई त एकदम माया लाग्यो। हामी पनि त्यसरी बसिरहेको अवस्था भयो भने त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ।
त्यसपछि सरलाई फोन गरिसकेपछि हामीले तुरुन्तै यता सुकेधारामा सेवा गर्दा गर्दै हामी यता छिरेका छौँ। राजकुमार सरको साँच्चैकै यहाँको कमान्ड यति राम्रो छ, हामीलाई चाहिँ खुसी लाग्छ। सर अब यहाँ हुँदा गर्दा हामी अलिकति अगाडि रेडियोमा काम गर्ने भएको हुनाले एकदमै नजिक छ। सरले यहाँ कमान्ड सम्हाल्दै गर्दा हामी चाहिँ एकदमै अभिभावकत्व ग्रहण गरिरहेको हुन्छौँ, तर सर आफै यति बेला घाइते हुनुहुँदो रहेछ, दुःख पनि लाग्यो र सरलाई शीघ्र स्वास्थ्य लाभको कामना। र यहाँ अप्ठ्यारो परेको खण्डमा अब हामीले त थोरै मात्र सेवा गरेका छौँ, कोही कसैले सेवा गर्नु भने चाहिँ धन्य के अरे हामी साथ पनि दिन्छौँ।
र अनि आजको यो हामीले यो ठाउँमा ल्याएर 25 सेटहरू कपडाहरू होइन, ओढ्ने ओछ्याउने देखि लिएर सिरकहरू होइन हामीले वितरण गऱ्यौँ नि। यो सहयोग जुन योभन्दा अघि चाहिँ अघिल्लो प्रहरी चौकीमा चाहिँ हामी आफैले गरेका थियौँ, अहिले यहाँ चाहिँ सहयोग गर्ने सहयोगी दाताको नाम भनिदिनु न।
हामी आफैले व्यक्तिगत हाम्रो चाहिँ ईशा फाउन्डेसन नेपाल छ, यो यहाँ त्यहाँ फेरि म सचिव पनि छु, म आफू पनि छु र त्यसको संरक्षक सबी थापा र इन्द्र थापा हुनुहुन्छ।
हजुर,
यहाँ यस्तो छ भन्ने बित्तिकै तुरुन्तै हामीलाई पैसा हालिदिनु भयो। अमेरिकामा हुनुहुन्छ यो संस्था चाहिँ, तपाईँहरू अभियान चाल्नु, हामी त्यहाँबाट साथ दिन्छौँ भन्नुभएको छ सबी दिदीले। दिदीलाई धन्यवाद छ। र सबी थापा र इन्द्र थापा हामीलाई असाध्यै माया गर्नुहुन्छ उहाँहरूले।
सबी थापा र इन्द्र थापा, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी सबी थापा र उहाँको श्रीमान इन्द्र थापा। धेरै सहयोगी हुनुहुन्छ, मनकारी हुनुहुन्छ। उहाँहरूले मेरो माध्यमबाट पनि धेरै ठाउँ सहयोग गर्नुभएको छ र आज फेरि यो ठाउँमा प्रहरी यो वृत्त दरबार मार्गमा रहेको हेर्नुहोस् त, यो प्रहरी वृत्त जलेर नष्ट भएको छ, ध्वस्त भएको छ।
पानी आयो यहाँ,
आज यहाँ पनि उहाँहरूले सहयोग ल्याइदिनु भएको छ, सहयोग पुर्याइदिनु भएको छ र हामी माध्यम बनेर यहाँ सहयोग लिएर आएका छौँ। र भर्खरै पनि यहाँ कुनै एक सहयोगी दाताबाट पानी आयो।
यता पानी आयो।
हेर्नुहोस्, साथीहरू प्रहरी जवानहरू बिना युनिफर्ममा हुनुहुन्छ, उहाँहरूले लगाउने यति बेला युनिफर्मसम्म पनि छैन, तैपनि अहोरात्र आफ्नो काममा खटिराख्नु भएको छ। म उहाँहरूलाई पनि यहाँबाट सलाम गर्न चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले लगाउने युनिफर्म छैन, खाने घाँस छैन, सुत्नको लागि बास छैन अहिले यति बेला, त्यही पनि तपाईँहरूले यसरी अहोरात्र काम गर्नुभएको छ, आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि प्रहरी मित्रहरू हुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता पनि म थोरै देखाउँ, ध्वस्त भएको यो जलेको कोठाभित्र आफ्नो काम कारबाहीलाई अगाडि बढाउनु भएको छ। जे होस् जसरी हुन्छ जनताको सेवामा अहोरात्र खटिनु भएको छ। सल्युट छ तपाईँहरूलाई पनि, धेरै धेरै धन्यवाद। सञ्चारकर्मी मित्र हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ विक्रम कार्की। योभन्दा अघिल्लो जुन हामीले ट्राफिक प्रहरी बिटमा सहयोग गऱ्यौँ, उहाँले पनि केही साथ दिनुभएको थियो। आज अहिले यहाँ आउँदा यहाँको पनि साथ छ। धेरै धेरै धन्यवाद तपाईँलाई यो साथको लागि।
आम नेपाली भएर हामीले यसरी साथ सपोर्ट गर्न पाउन हाम्रो लागि पनि धेरै राम्रो कुरा हो। हामीले जनताको सुरक्षाको लागि चाहिँ सुरक्षित महसुस हुनलाई सबैभन्दा सर्वप्रथम हामीलाई पुलिस प्रशासन चाहिन्छ, ट्राफिक प्रहरी कार्यालय प्रहरीहरू चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामीले जति सक्दो चाँडो आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर पुलिस प्रशासनहरू, इलाका प्रहरी कार्यालयहरू, प्रहरी वृत्तहरू जति सक्दो छिटो सुचारू रूपमा ल्याउनु पर्ने अवस्था छ। म सबैलाई यही हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र हाम्रो अभियान सुरु भइसकेको छ, हामी बनाऊ हाम्रो देश।